नमस्ते, ममता काफ्लेको केसको आज अर्को एउटा अपडेट लिएर आएको छु। महत्त्वपूर्ण अपडेट चाहिँ के छ भने ममता काफ्लेको परिवार, ममता काफ्लेको आमा र ममता काफ्लेका दाई महेश काफ्लेको आज युएस एम्बेसी नेपालमा अन्तर्वार्ता रहेको थियो। विशेष गरेर युएस एम्बेसीमा अहिले भिजिट भिजाका लागि टाइम लिँदाखेरि करिब एक वर्षको अपोइन्टमेन्ट कुर्नुपर्ने थियो, तर नेपाली कम्युनिटी लगायत यहाँका विभिन्न नियोगहरूसँगको सहकार्यबाट एउटा इमर्जेन्सी इन्टरभ्यूको लागि डेट लिएको थियो र आज सो डेट उपलब्ध थियो र सो इन्टरभ्यूको क्रममा अमेरिकन एम्बेसीले दुवैजनालाई भिजा दिएको छ। यस अर्थमा अब एउटा अलिकति आशा राख्ने, अलिकति थोरै भए पनि हामीलाई खुसी बनाउने खबर चाहिँ के छ भने ममता काफ्लेको आमा र ममता काफ्लेका दाई महेश काफ्ले छिट्टै नै केही दिनभित्रमा नै अमेरिका आउँदै हुनुहुन्छ। उहाँहरूको भिजा अप्रुभ भइसकेको छ र यो भिजाको सम्पूर्ण प्रक्रिया चाहिँ अमेरिकाको डिसी मेट्रो एरियामा रहेर कानुनी सेवा प्रदान गर्दै आइरहेकी बन्दिता शर्मा दाहालको नेतृत्वमा भएको थियो र समग्रमा नेपाली कम्युनिटीहरूको यसमा साथ रहेको थियो। अब मैले बन्दिताजीसँग सोद्धाखेरि चाहिँ केही दिन करिब एक हप्ताभित्रमा नै आइपुग्ने भनिएको छ। सानी बच्ची जो भर्खरै 11 महिना पुगेकी छिन्, एक वर्ष पुगेकी छिन्, त्यो सानी बच्चीको टेक केयरका लागि धेरैजनाले उनको हजुरआमा, उनको परिवारको कोही सदस्यले जिम्मा लिइदिए हुन्थ्यो भन्ने खालको आशय व्यक्त गर्नुभएको थियो र ममताकी हजुरआमाले नातिनीलाई पक्कै पनि अब भेट्न पाउँदै हुनुहुन्छ र नातिनीको स्याहार सुसार राम्रोसँग गर्नुहुनेछ भन्ने हामीले आशा अनि विश्वास व्यक्त गरेका छौँ। र एउटा कस्तो नरमाइलो कुरा, करिब 3 वर्ष अगाडि आफ्नी छोरीलाई टीका लगाएर धुमधामसँग घरबाट बिदा गरेकी आमाले अमेरिका त आउन पाउने भइन्, तर अमेरिकामा आएर पनि त्यो छोरीको सास भेट्न नपाउने भएकी छिन्। अझै छोरीको शब्द नमिठो सुनिन्छ, तर लास पनि अहिलेसम्म फेला पारेको छैन। प्रहरीले बडी सर्च गरिरहेको छ र अहिलेसम्म हामीलाई प्राप्त रिपोर्ट अनुसार बडीको बारेमा कुनै पनि जानकारी सार्वजनिक गरिएको छैन। यति बेला ममताका श्रीमान नरेश भट्टलाई हियरिङ चलिरहेको छ र यो हियरिङपछि के आदेश आउँछ त्यो हामी यहाँहरूलाई अपडेट गराउने नै छौँ। तर कोर्टमा उनको केस दर्ता गर्दाखेरिको यो इन्फर्मेसन हेर्दाखेरि जुन घटना घटाइएको भनिएको छ अथवा ममताको हत्या भएको भनिएको छ, त्यो ममताको हत्या 7/30 अर्थात् जुलाईको 30 तारिकको दिनमा नै भएको भनेर डेट अफ अफेन्स भनेर 7/30 अर्थात् जुलाईको 30 तारिक भनेर प्रहरीले केस दर्ता गरेको छ। यस अर्थमा 30 तारिक नै ममताको हत्या भएको भनेर प्रहरीको निर्क्योल रहेको देखिन्छ। जुलाई 30 भनेर यो डेट हेरिरहँदाखेरि म एकपल्ट झसङ्ग पनि भएँ, किनभने हेर्नुहोस् न कस्तो संयोग, कस्तो भावीको खेला भन्नुपर्छ। मैले ममता काफ्लेको टिकटक एकाउन्ट हेर्दै थिएँ र ममता काफ्ले अमेरिका आएको दिन थियो 2021 जुलाईको 29 तारिक, अर्थात् ठिक उनको हत्या हुनुभन्दा 3 वर्ष अगाडि उनी अमेरिका आएकी रहेछन्। त्यही मान्छेले स्पोन्सर गरेर, त्यही मान्छेको भर परेर जसले उनको देहलीला समाप्त गरेको आशंका गरिएको छ र सो आरोपमा उनी यति बेला जेलमा रहेका छन्, अर्थात् उनका श्रीमान। ममताको टिकटक भिडियोमा देखिए अनुसार 2021 को जुलाईको 29 तारिकको दिनमा उनी एयरपोर्टबाट अमेरिकामा प्रवेश गरेको र त्यहाँ उनले आफ्नो श्रीमानको खुट्टा छोएर आशीर्वाद लिएको, सम्मान प्रकट गरेको पनि फुटेज देख्न सकिन्छ। तर त्यसरी सम्मान प्रकट गरेको, त्यसरी खुट्टा छोएर आशीर्वाद लिएको आफ्नो जीवनसाथी, आफ्नो स्वामी राजा भनिने श्रीमानले नै उनको देहलीला ठिक 3 वर्षपछि अमेरिकामा नै समाप्त गरेको भनेर आरोपसहित यति बेला उनी जेलमा छन् र ममताको डेड बडीको प्रहरीले खोजी गरिरहेको छ। कस्तो भावीको खेल यो। हवस् त।